जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय, को कोमाथि हुन्छ कारबाही, हेर्नुहोस् आजको समाचारमा। शासकीय सुधारका 100 कार्यसूची मन्त्री परिषदबाट स्वीकृत, आज प्रकाशित हुने। कर्मचारीलाई प्रधानमन्त्री बालेनको निर्देशन, सरकारको स्पिरिट समात्नु, ढिला सुस्ती चल्दैन। गृहमन्त्री आइजिपी भेट लगत्तै प्रहरी प्रधान कार्यालय हाई अलर्टमा, जवानदेखि एसएसपी सम्मलाई स्ट्यान्ड बाई बस्न निर्देशन। कानुन मन्त्री गौतमको पहिलो निर्णय, बलात्कार र यौन जन्य हिंसा सम्बन्धी कानुन संशोधन गर्ने। समावेशी बन्यो बालेन मन्त्री परिषद, प्रधानमन्त्री सहित 10 जना 40 वर्ष मुनिका। मन्त्रीमण्डलमा पहिलो पटक 33% महिला मन्त्री बने। बालेनलाई अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीले भनिन्, जोस र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्ने सफलता मिलोस्। पहिलेका मन्त्रालय फुटाएर मन्त्रीमण्डल गठन गरिन्थ्यो, अहिले भने जोडेर मन्त्रीमण्डल गठन भयो। बालेनलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व महसुस भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको भनाई। राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया सुरु, कानुन सुधारको रोडम्याप ल्याइने अर्थमन्त्री वाग्लेको भनाई। काठमाडौँ महानगरपालिकाको शैक्षिक सुधार कार्यक्रमलाई देशव्यापी लागू गर्ने नवनिर्वाचित शिक्षा मन्त्री सस्मित पोखरेलको संकल्प। सरकार र मन्त्री हेरफेरले परराष्ट्र नीति परिवर्तन नहुने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। भिआइपी मुभमेन्टका नाममा नागरिकलाई शास्ति नदिन गृहमन्त्री सुदन गुरुङको निर्देशन। प्रधानमन्त्रीको मिसन र भिजन अनुसार काम गर्न कटिबद्ध भएको नवनियुक्त सञ्चार मन्त्री तिमिल सिन्हाको भनाई। गृहमन्त्री सुदनको पहिलो निर्णय एकद्वार प्रणालीबाट काम गर्ने। मन्त्री मेहताका नजरमा स्वास्थ्य क्षेत्रमा गर्नै पर्ने कुराहरू के के देखिए, हेर्नुहोस् आजको समाचारमा। कर्मचारी व्यवस्थापनमा प्रतिभा देखाउने अवसर मिलो प्रतिभा रावललाई। सहकारी र भूमि क्षेत्रका समस्या समाधान गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रावलको भनाई। 6 महिनापछि घर फर्किएकी सुशीला कार्कीलाई लिन दौडिँदै आइपुग्यो कुकुर। कुकुर सुमसुम्याउँदै कार्की भन्छन्, अब मेरो यहाँको साथी यही हो। बालेन्द्र शाह प्रधानमन्त्री बनेकोमा पुर्ख्यौली गाउँ एक डाँडा गाउँपालिकामा बासिन्दाले बाँडे लड्डु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए समकक्षी बालेन शाहलाई बधाई। बालेन शाह र नयाँ सरकारलाई अमेरिकाको बधाई। आपसी समृद्धि तथा क्षेत्रीय स्थिरतालाई अगाडि बढाउन नेपालसँग सहकार्य गर्न उत्सुक रहेको प्रतिक्रिया। बालेन शाहलाई बधाई दिँदै चीनले भन्यो, सहकार्य सुदृढ बनाउन तयार छौँ। रचनात्मक सहयोग हुने भन्दै बालेन शाहलाई कंग्रेस सभापति गगन थापाले दिए बधाई। पाकिस्तानी प्रधानमन्त्री शरीफले दिए प्रधानमन्त्री शाहलाई बधाई। शपथ ग्रहण समारोहमा सहभागी नभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहलाई फेसबुकबाट बधाई दिए। धरपकड गर्न खोजियो भने देश द्वन्द्वमा जान्छ भन्दै एमाले नेता महेश बस्नेतको चेतावनी। महान्यायाधिवक्ता सविता भण्डारीले दिइन् पदबाट राजीनामा। हुम्लामा बच्चा जन्माउन नसकेपछि गर्भवती महिलाको हेलिकप्टरद्वारा उद्धार। मुस्ताङ हेलिकप्टर भेटियो, लाप्चा नजिकै सुरक्षित अवतरण। निवर्तमान अर्थमन्त्री खनालले गरे नवनियुक्त अर्थमन्त्री वाग्लेले गरेका निर्णयको स्वागत। चौधरी ग्रुपले 15 अर्ब लगानीमा अन्तर्राष्ट्रिय होटलको ब्रान्ड नेपालमा सञ्चालन गर्दै। हेमन्तको 4 विकेट र खडकको अर्धशतकमा सुदूरपश्चिमको दोस्रो जित। अन्तर्राष्ट्रिय घरेलु र सबै गतिविधिको जिम्मेवारी राखेपले लियोस् भन्छ एन्फा। अमेरिकी सेना तैनात भएको क्षेत्रमा आक्रमण हुन्छ, टाढा रहनुहोस् भन्दै सर्वसाधारणलाई इरानको चेतावनी। बहराइन र युएका होटलमा अमेरिकी सैनिकको उपस्थिति भएको भन्दै इरानले दियो कडा प्रतिक्रिया। अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध अन्त्य गर्न राष्ट्रसङ्घका प्रमुखको आग्रह। दक्षिण गाजामा इजरायली हवाई हमला हुँदा 3 बालबालिका सहित 4 जना घाइते। स्ट्रेट अफ होर्मुज इरानको नियन्त्रणमा, विश्व बजारमा तेलको सङ्कट गहिरिँदै। गल्फमा आक्रमणबीच थप 2 दक्षिण एसियाली नागरिकको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीको सुरुवातसँगै कस्तो खानेकुरा खाने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत महिनाको 14 गते शनिबार, इस्वी सम्वत मार्च 28 2026। आज चैत्र शुक्ल पक्ष दशमी तिथि। आज विश्व नेवा दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय सम्बन्धी प्रसङ्गबाट।
सरकारले गत भदौ अन्तिम साता भएको जेनजी आन्दोलनको दमनबारे जाँचबुझ गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको पहिलो बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। राजनैतिक दलका नेता लगायत अन्यको हकमा भने तत्काल कार्यान्वयन गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ। साथै बैठकले सबै मन्त्रालयसँग सम्बन्धित 100वटा निर्णय गरेको पोखरेलले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री नियुक्त भएसँगै बसेको पहिलो मन्त्री परिषद बैठकले जेएनजी आन्दोलनका घटनाको जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय सुनाउँदै सरकारका प्रवक्ता सस्मित पोखरेलले सुरक्षा निकायका हकमा अध्ययन गर्न समिति गठन गर्ने बताउनु भएको छ। अन्यको हकमा भने सिधै प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय भएको छ। यो सँगै सुरक्षा निकाय बाहेकका हकमा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने बाटो खुला भएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई 10 वर्ष कैद हुने कसुरमा अनुसन्धान गरी कारवाही गर्नुपर्ने सुझाव दिएको छ। प्रतिवेदनमा मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार अनुसन्धान गर्नु भनी सिफारिस गरेको छ। उक्त दफामा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्नु हुँदैन भन्ने व्यवस्था छ। त्यसरी ज्यान जाने काम गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयसँगै अब यो कसुरमा ओली र लेखकमाथि अनुसन्धान गर्ने बाटो खुलेको छ। खापुङ भने सुरक्षाकर्मी भएकाले उहाँलाई तत्काल अनुसन्धानमा तानिने सम्भावना देखिएको छैन। त्यस्तै आयोगले गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि दफा 182 अनुसार कारवाहीको सिफारिस भएको छ। उहाँहरूमाथि हेलचक्राइ गरी ज्यान मारेको निष्कर्षसहित आयोगले त्यो अपराधमा आकर्षित हुने फौजदारी कानून अनुसार अनुसन्धान गर्नु भनेको हो। हेलचक्राइ सम्बन्धी आरोप आकर्षित भए बढीमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना हुन सक्छ। यो कारवाही सिफारिस भएका अर्याल अहिले पनि बहालवाला आइजिपी हुनुहुन्छ भने थापा पनि पूर्व सुरक्षाकर्मी हुनुहुन्छ, जसकारण उहाँहरूमाथि पनि तत्काल अनुसन्धान हुने देखिँदैन। थापा र अर्याल बाहेक तत्कालीन गृह सचिव दुवाडी र काठमाडौँका तत्कालीन सिडिओ रिजालमाथि अनुसन्धान गर्ने बाटो खुला भएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले कुनै पनि बहाना बनाएर काममा ढिलासुस्ती नगर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। शुक्रबार शपथ ग्रहण लगतै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गरेपछि कर्मचारीलाई आफ्नो सरकारको स्पिरिट क्याच गर्न निर्देशन दिनुभएको छ। कुनै पनि नियम कानून संशोधन गर्नु पर्दा आफू नेतृत्वको सरकार बलियो भएको स्मरण गराउँदै बहानाबाजी गरेर काम नरोक्न स्पष्ट निर्देशन गरेको एक सचिवले अनलाइन खबरलाई बताएका छन्। जसरी हामीले सरकार गठन गरेका छौँ, हामी जसरी अगाडि बढ्न खोजेका छौँ, त्यो अनुसारको स्पिरिट तपाईँहरूले पनि समात्नुपर्छ। प्रधानमन्त्री शाहको भनाई उद्धृत गर्दै ती सचिवले भनेका छन्। नियम कानून परिवर्तन गर्नुपर्ने लगायतका कुराहरूमा कुनै बहाना नगरेर नियम कानून जे गर्नुपर्ने हो हामी त्यो ल्याउन सक्छौँ, कुनै पनि बहाना गरेर काम नरोक्नुहोला। उहाँले कुनै पनि विषय देखाएर ढिलासुस्ती नगर्न कर्मचारीलाई स्पष्ट रूपमा भन्नुभएको छ। कुनै पनि कुरा देखाएर ढिलासुस्ती गर्न पाइँदैन, बालेनले भन्नुभएको छ। सरकारी कर्मचारी र नवनियुक्त मन्त्रीहरूको उक्त ब्रिफिङ धेरै लामो समय भने चलेको थिएन। करिब 5 मिनट मात्रै निर्देशन दिने गरी उहाँले सम्बोधन गर्नुभयो। हामीले सुन्यौँ मात्रै, ती सचिवले भनेका छन्। उच्च स्रोतका अनुसार प्रहरी प्रधान कार्यालय नक्सालले प्रहरी जवानदेखि वरिष्ठ परीक्षक एसएसपीसम्मलाई वर्दीमा स्ट्यान्ड बाई बस्न आन्तरिक सर्कुलर जारी गरेको छ। स्रोतका अनुसार सबैलाई बिहान 7 बजेदेखि नै तयारी अवस्थामा रहन भनिएको हो। पदभार सम्हाले लगत्तै शुक्रबार साँझ गृहमन्त्री गुरुङले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालसँग करिब 1.5 घण्टा लामो छलफल गर्नुभएको थियो। शुक्रबारै बसेको नवगठित परिषदले गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पदभार सम्हाल्नु भएको छ। पदभार सम्हाल्दै उहाँले जबरजस्ती करणी र जबरजस्ती करणीपछि हुने हत्या, यौनजन्य हिंसा लगायत कसुरका दोषीलाई दण्ड सजाय तथा पीडितलाई न्यायका लागि कानूनका अवरोधहरू संशोधन गर्ने निर्णय गर्नुभएको छ। उहाँले आफ्नो पहिलो निर्णयमा भन्नुभएको छ, जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या जस्तो जघन्य कसुर, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरमा संलग्न कसुरदारलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्यायका लागि अपराध संहिता लगायतका कानूनहरूमा देखिएका अवरोध पहिचान गरी अध्ययन गर्न पेश भए बमोजिम अध्ययन कार्यदल गठन गरी अध्ययन गराउने र सम्बन्ध कानूनमा संशोधन कार्य अगाडि बढाउन पेश गर्दछु, उहाँले भन्नुभएको छ। नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषदमा 10 जना 40 वर्ष मुनिका युवा रहेका छन्। शुक्रबार गठन भएको 15 सदस्यीय मन्त्री परिषदमा पहिलो पटक युवाहरूको वर्चस्व रहेको हो। प्रधानमन्त्री शाह आफै पनि 36 वर्षका हुनुहुन्छ। देशले 52 वर्षपछि 40 वर्ष मुनिको प्रधानमन्त्री पाएको हो। 2020 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा पनि 36 वर्षकै हुनुहुन्थ्यो। शाहको मन्त्री परिषदमा सबैभन्दा कम उमेरका मन्त्री सस्मित पोखरेल रहनु भएको छ। शिक्षा मन्त्री रहनुभएका उहाँ भर्खर 29 वर्षका हुनुहुन्छ। सबैभन्दा पाको उमेरका मन्त्री डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ। स्वर्णिम वाग्लेको उमेर 51 वर्षको रहेको छ। प्रधानमन्त्री बालेन सहित मन्त्री परिषदमा 30 देखि 40 वर्षका 9 जना रहेका छन्। गृहमन्त्री रहनुभएका सुदन गुरुङ 38 वर्षका हुनुहुन्छ भने भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल 35 वर्षका हुनुहुन्छ। त्यस्तै गरी स्वास्थ्य मन्त्री निशा मेहता 38, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल 32, कानुन मन्त्री सोभिता गौतम 30, कृषि मन्त्री गीता चौधरी 32, श्रम मन्त्री दीपक कुमार शाह 34, महिला तथा बालबालिका मन्त्री सीता बादी 30 वर्षका रहनु भएको छ। 30 वर्ष मुनिका शिक्षा मन्त्री सस्मित पोखरेल मात्रै हुनुहुन्छ। 40 देखि 50 वर्ष उमेरका 4 जना मन्त्रीहरू रहनु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल 47 वर्षका हुनुहुन्छ भने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 44 वर्षका हुनुहुन्छ। त्यस्तै गरी पर्यटन मन्त्री खडकराज पौडेल 46 वर्षका हुनुहुन्छ भने सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना 43 वर्षका हुनुहुन्छ। 50 वर्ष माथि अर्थमन्त्री स्वर्णिम वाग्ले मात्रै हुनुहुन्छ। प्रधानमन्त्री बालेन भन्दा कम उमेरका 7 जना र माथि उमेरका 7 जना मन्त्री रहेका छन्। अघिल्ला मन्त्री परिषदको तुलनामा अहिलेको मन्त्री परिषद उच्चतम समावेशी देखिन्छ। मन्त्री परिषदमा सबैभन्दा बढी खस आर्य समुदायबाट 53.33% सहभागिता रहेको छ। महिला सहभागी 33.33% रहेको छ। त्यस्तै मधेसी 20%, जनजाति 13.33%, थारू र दलित समुदायको प्रतिनिधित्व 6.66% र मुस्लिम समुदायको उपस्थिति भने शून्य रहेको छ। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 28(5) अनुसार राजनीतिक दलहरूको उम्मेद्वारको बन्द सूची तयार गर्दा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिई जनसङ्ख्याको आधारमा अनुसूची 1मा उल्लेख भए बमोजिम दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिम प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त बमोजिम तयार गर्नुपर्ने कानुनी व्यवस्था छ। उक्त ऐनको अनुसूची 1मा बन्द सूची तयार गर्दा खस आर्य 31.2, जनजाति 28.7, मधेसी 15.3, दलित 13.8, थारू 6.6% र मुस्लिम 4.4% हुनुपर्ने व्यवस्था रहेको छ। राज्यले समावेशिताको नीति अँगालेको 18 वर्षपछि मन्त्री परिषदमा पहिलो पटक 33% महिला मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको 15 सदस्यीय मन्त्री परिषदमा 5 जना महिला रहेका छन्। प्रधानमन्त्री शाहले सोभिता गौतमलाई कानुन मन्त्री, सीता बादीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, प्रतिभा रावललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, गीता चौधरीलाई कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री र निशा मेहतालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी दिनुभएको छ। यो 33% महिला प्रतिनिधित्व हो। यसअघि मन्त्री परिषदमा सबैभन्दा धेरै महिला प्रतिनिधित्व 2079 सालमा भएको थियो। त्यति बेला 23 जनाको मन्त्री परिषदमा 6 जना महिला रहेका थिए। उक्त विस्तारित मन्त्री परिषदमा रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री, ज्वाला कुमारी शाह कृषि तथा पशुपन्छी विकास मन्त्री, विमला पौड्याल राई परराष्ट्र र भगवती चौधरी महिला बालबालिका तथा नागरिक उड्डयन मन्त्री बनेका थिए। त्यति बेलाको महिला प्रतिनिधित्व 26% रहेको थियो। संख्यामा धेरै महिला भएको मन्त्री परिषद भने डाक्टर बाबुराम भट्टराईको पालामा थियो। 2068 भदौमा बनेको भट्टराई नेतृत्वको मन्त्री परिषद 2079 जेठमा हेरफेर भएको थियो। तर उहाँको मन्त्री परिषदमा मन्त्री र राज्यमन्त्री गरी 10 जना महिला थिए। यो 24% प्रतिनिधित्व हो। 2074 सालमा शेरबहादुर देउवाले इतिहासकै जम्बो मन्त्री परिषद बनाउनुभयो। त्यति बेला 53 जना मन्त्री हुँदा 8 जना महिला मन्त्री र राज्यमन्त्री बनेका थिए। यो जम्मा 15% हुन आउँछ। संघीय संसदमा हरेक दलबाट 33% महिलाको प्रतिनिधित्व हुनै पर्ने बाध्यकारी व्यवस्था छ। मन्त्री परिषद भने समावेशी नीति अनुसार गठन हुने भने पनि अनिवार्य नगरिएका कारण 33% पुर्याउन पनि मुस्किल थियो। युवा प्रधानमन्त्री शाहले भने कम्तीमा 33% पुर्याउनु भएको छ। बालेन नेतृत्वको मन्त्री परिषदमा पुगेका 5 महिलाले खस आर्य, दलित, मधेसी र थारू समुदायको प्रतिनिधित्व गर्छन्। जनजातिबाट भने सुदन गुरुङले प्रतिनिधित्व गर्नुभएको छ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई ज्ञापन गर्नुभएको छ। उहाँले बधाई दिँदै युवालाई आफ्नो उत्तराधिकारीका रूपमा पाउँदा हर्षित भएको बताउनुभयो। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई। 35 वर्षीय युवालाई आफ्नो उत्तराधिकारीका रूपमा पाउँदा मलाई थप हर्षित बनाएको छ, प्रधानमन्त्री कार्कीले भन्नुभएको छ। साथै जोस र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्ने सफलता मिलोस् भन्दै कार्कीले शुभकामना पनि व्यक्त गर्नुभएको छ। जोस र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्न सफलता मिलोस्, अपार शुभकामना उहाँले आफ्नो शुभकामना सन्देशमा भन्नुभएको छ। कार्कीले राष्ट्रपति कार्यालयमा आयोजित शपथ ग्रहण कार्यक्रमपछि बालेनलाई कुर्सी जिम्मा लगाउनु भएको थियो। निर्वाचनपछि गठन हुने सरकारले भइरहेका मन्त्रालय फुटाएर मन्त्रीमण्डल गठन गरेका कैयौं उदाहरण छन्। कुनै दलको स्पष्ट बहुमत नआएको अवस्थामा संयुक्त सरकार गठनका क्रममा भागबण्डा मिलाउन मन्त्रालय फुटाउने परम्परा नै बनेको थियो। यसपटक भने अवस्था फेरियो। झण्डै 2/3 संसदीय मतसहित नवनियुक्त प्रधानमन्त्री बालेन शाहले भइरहेका मन्त्रालयको संख्या घटाएर मन्त्री परिषद गठन गर्नुभएको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 22 मन्त्रालय रहेकोमा अहिले 17 मन्त्रालय रहने गरी मन्त्री परिषद गठन भएको हो। प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय रक्षा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी आफैले राख्नु भएको छ। यी दुई मन्त्रालय भने अन्य मन्त्रीहरूले पाउने अवस्था रहेको छ। एउटै प्रकृति र कार्यशैलीको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र शहरी विकास मन्त्रालय एकै ठाउँमा राखिएको छ। अब मन्त्री सुनिल लम्सालले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयलाई गाभेर एउटै मन्त्रालय बनाउने योजना भएको छ, जसलाई नवनियुक्त मन्त्री सस्मित पोखरेलले सम्हाल्दै हुनुहुन्छ। कुनै समय शिक्षा र विज्ञान मन्त्रालय समेत अलग अलग भएको अवस्थामा अहिले गाभेर एउटै मन्त्रालय बनाइएको हो। भागबण्डाका लागि पूर्वाधारसँग सम्बन्धित र निकै सानो कार्यक्षेत्रको खानेपानी मन्त्रालय समेत गठन भएको थियो। मेलम्ची खानेपानी बाहेक अन्य ठूलो आयोजना नभएको यो मन्त्रालयलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गाभ्ने तयारीसहित मन्त्री निशा मेहतालाई जिम्मेवारी दिएको छ। बरु भौतिक योजना र शहरी विकास मन्त्रालयको कार्य प्रकृतिसँग मिल्ने भए पनि प्रधानमन्त्री शाहले खानेपानीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा थप्ने योजना बनाउनु भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय गाभ्ने योजना बनेको छ। 100 दिनभित्र सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने घोषणा गरेको रासपाले उक्त मन्त्रालयमा सभापति रवि लामिछानेको विश्वासपत्र मानिएकी प्रतिभा रावललाई जिम्मेवारी दिएको छ। अब गाभिने मन्त्रालयले निजामती कर्मचारी, जग्गा प्रशासन र अभिलेखीकरण अनि गरिबी निवारण र सहकारी नियमनको काम गर्नेछ। सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई वन तथा वातावरण मन्त्रालयमा गाभेको छ। कार्य प्रकृति फरक खालको देखिए पनि प्राकृतिक स्रोतको उपयोगसँग जोडिएका दुई मन्त्रालय अब एकै ठाउँमा रहनेछन्। कुनै समय कृषि, पशुपन्छी र वन तथा वातावरण मन्त्रालय छुट्टा छुट्टै गरी 3वटा मन्त्रालय बनेका थिए। प्रशासनविद काशीराज दाहालले शुक्रबारको प्रयासलाई मुलुकका कार्यकारिणी अधिकार वहन गर्ने निकायहरूलाई राजनैतिक भागबण्डाको आधार बनाउने क्रम रोकिने संकेत मान्नुहुन्छ। हामीले 2074 सालमै दिएको प्रतिवेदनले संघीय तहमा 15वटा मन्त्रालय भए पुग्छ भनेका थियौँ। संसदको राज्य व्यवस्था समितिमा यसैबारे कैयौँ पटक छलफलहरू पनि भएकै हो, उहाँ भन्नुहुन्छ। यसरी संरचनाहरू छरितो बनाउनु प्रशासनिक दृष्टिकोणबाट पनि उपयोगी हुन्छ। विगतमा दलहरूले मन्त्रालयलाई भागबण्डा र मन्त्री व्यवस्थापन गर्ने माध्यम बनाएको भन्दै उहाँले संघीय व्यवस्थामा केन्द्रीय तहमा धेरै मन्त्रालय र कार्यालय आवश्यक नभएको बताउनुहुन्छ। कुनै समय 48 जनाको मन्त्रीमण्डल समेत बनेको थियो। 2072 सालको संविधानमा संघीय मन्त्रालयको संख्या 25 जनाको मन्त्रीमण्डल हुने भनेर स्पष्ट व्यवस्था गरिएको थियो। संविधानमा नलेखिएको भए पनि कतिपय मन्त्रीहरूले 60 जनाको मन्त्रीमण्डल बनाउन पनि संकोच मान्दैनथे। अहिले 25को ठाउँमा 15 हुनु स्वागत योग्य हो, दाहाल भन्नुहुन्छ। संघीय सरकारलाई सघाउन प्रदेश र स्थानीय सरकारहरू छन्, तिनलाई अधिकार सम्पन्न बनाउनुपर्छ, उहाँको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा आफूलाई गर्व महसुस भएको बताउनु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै आम जनताको बीचमा गरेको बाचा पूरा गरेको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले जनताका बीचमा गरेको बाचा पूरा गरेका छौँ। अब बाचा पत्रमा नागरिकको जनजीविकामा परिवर्तन ल्याउने बाचा गरेका छौँ। त्यो जिम्मेवारी पूरा गर्ने दायित्व हामीसँग छ। उहाँले बालेन शाह 5 वर्षकै लागि प्रधानमन्त्री बनेको भन्दै त्यो समय अझै बढ्न सक्ने उहाँले बताउनु भएको छ। उहाँले कुनै आलो पालोको सहमति नभएको समेत प्रश्न पार्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया सुरु गरिएको बताउनु भएको छ। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पदभार ग्रहण गर्दै निजी क्षेत्रबाट लामो समयदेखि आएको गुनासोलाई सम्बोधन गर्न आफूले यस्तो प्रक्रिया अगाडि बढाएको उहाँले बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले राजस्व अनुसन्धान विभाग खारेज गर्ने विषयमा अध्ययन तथा प्रक्रिया अगाडि बढाउन कार्यदल गठन गरिएको पनि बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्रले उक्त विभागका कारण सहजता महसुस गर्दै आएको गुनासो व्यापक रूपमा उठाउँदै आएको पनि बताउनु भएको छ। रामेश्वर खनालको नेतृत्वमा तयार भएको प्रतिवेदनले पनि राजस्व अनुसन्धान विभाग खारेज गर्नुपर्ने सुझाव दिएको र निजी क्षेत्रको मनोबल बढाउन तथा उद्योग मैत्री र प्रतिस्पर्धात्मक अर्थतन्त्र निर्माण गर्ने सन्देश दिनका लागि पहिलो दिनमा यस्तो निर्णय गरिएको वाग्लेले स्पष्ट पार्नु भएको छ। उहाँले राजस्व अनुसन्धान विभाग सहित पुराना कानून खारेज गर्ने प्रक्रियाका लागि सुझाव दिन कार्यदल गठन गरिएको उल्लेख गर्दै यो निर्णय आर्थिक सुधारको सुरुवाती कदम मात्र भएको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले आगामी जेठ 15मा प्रस्तुत हुने बजेट मार्फत मुलुकको अर्थतन्त्रको कार्यशैली परिवर्तन गर्ने तयारी गरिएको समेत बताउनुभयो। उहाँका अनुसार नयाँ म्यान्डेट अनुसार रूपान्तरणकारी बजेट ल्याइनेछ र बजेटमा तजबिजी अधिकारदेखि विभिन्न नियमहरूको पुनरावलोकन गरिनेछ। उहाँले कानून सुधारका लागि छुट्टै रोडम्याप बनाएर अगाडि बढ्ने योजना रहेको पनि बताउनु भएको छ। निजी उद्यम तथा व्यवसायको सुरक्षा र प्रवर्धनका लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक तथा अन्य आवश्यक कानून छिटो अगाडि बढाइने गरी बजेटमा समेटिने पनि उहाँले स्पष्ट पार्नुभयो। त्यसका लागि पनि सरकारले कार्यदल गठन गरेको उहाँले जानकारी दिनुभएको छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सिंहदरबारमा पदभार ग्रहण गर्नुभएको छ। मन्त्री पोखरेलले जनताबाट प्राप्त मतप्रति आफूहरू अत्यन्त संवेदनशील रहेको बताउँदै आगामी 5 वर्षभित्र पार्टीले गरेका प्रतिबद्धता पूरा गर्ने लक्ष्यसहित काम गर्ने बताउनु भएको हो। उहाँले मतदाताको विश्वासलाई जिम्मेवारीका रूपमा लिएको पनि उल्लेख गर्नुभएको छ। हामीले पाएको मतलाई केवल समर्थन होइन, जिम्मेवारीका रूपमा बुझेका छौँ, उहाँले भन्नुभयो। शिक्षा क्षेत्र सुधारका सन्दर्भमा मन्त्री पोखरेलले काठमाडौँ महानगरपालिकामा लागू गरिएका सफल कार्यक्रमलाई राष्ट्रिय स्तरमा विस्तार गर्ने योजना रहेको बताउनुहुन्छ। उहाँले शिक्षकको क्षमता अभिवृद्धि, विद्यालय पूर्वाधार सुधार, नतिजामुखी कार्यक्रम सञ्चालन तथा छात्रवृत्तिलाई पारदर्शी र व्यवस्थित बनाउने कार्यलाई प्राथमिकता दिइने उल्लेख गर्नुभएको छ। मन्त्री पोखरेलले सानै उमेरदेखि सूचना प्रविधि, एआई, स्वास्थ्य र खेलकुदलाई शिक्षासँग जोड्ने नीति ल्याइने जानकारी दिनुभयो। खेलकुद क्षेत्रबारे बोल्दै उहाँले दीर्घकालीन सुधारका लागि सानो उमेरदेखि नै खेलाडीलाई उचित प्रशिक्षण र पोषण उपलब्ध गराउने योजना अगाडि सार्ने बताउनुभयो। हाल सुरक्षा निकायमा आधारित खेलाडी उत्पादनको प्रवृत्तिलाई परिवर्तन गर्दै विद्यालय तहदेखि नै खेलकुद विकास गरिने उहाँले स्पष्ट पार्नु भएको छ। खेलकुद र शिक्षा क्षेत्रमा बढ्दो राजनीतिकरणप्रति चिन्ता व्यक्त गर्दै मन्त्री पोखरेलले यसलाई नियन्त्रण गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले भन्नुभयो, जहाँ राजनीति आवश्यक छ त्यहाँ भइरहेको छैन, जहाँ आवश्यक छैन त्यहाँ भइरहेको छ। अब सम्बन्धित क्षेत्रमा विज्ञ र अनुभवी व्यक्तिलाई जिम्मेवारी दिने नीति अवलम्बन गरिनेछ। मन्त्री पोखरेलले आधुनिक प्रविधि र विश्वव्यापी परिवर्तनलाई ध्यानमा राख्दै नेपालको शिक्षा र खेलकुद क्षेत्रलाई प्रतिस्पर्धी, व्यवस्थित र परिणाममुखी बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। रासपाका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को प्रतिनिधि सभा सदस्यमा निर्वाचित पोखरेल शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्नु भएको हो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेल, नेकपा एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापा लगायतका स्थापित दलका शीर्ष नेतालाई निर्वाचनमा हराएर उहाँ चर्चामा आउनुभएको थियो। विक्रमसम्म 2052 साल फागुन 1 गते काठमाडौँमा जन्मनुभएका पोखरेलले वैकल्पिक राजनैतिक धारालाई अगाडि बढाउँदै आउनुभएको थियो। विवेकशील साझा पार्टीबाट आफ्नो राजनैतिक यात्रा सुरु गर्नुभएका पोखरेल विक्रमसम्म 2074मा उज्जवल थापाको चुनावी अभियानमा सक्रिय रहनुभएको थियो। कानुन विषयमा काठमाडौँ विश्वविद्यालयबाट स्नातक हासिल गर्नुभएका उहाँले 12 कक्षाको अध्ययन भने संयुक्त राज्य अमेरिकामा पूरा गर्नुभएको हो। विक्रमसम्म 2079मा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ 5 क प्रदेशसभा सदस्य पदमा उम्मेदवारी दिनुभएका उहाँ त्यति बेला पराजित हुनुभएको थियो। त्यसपछि पोखरेलले काठमाडौँ महानगरपालिकामा शिक्षा तथा सहायक विज्ञ तथा सहरी योजनामा सहायक विज्ञका रूपमा रहेर काम गरेको अनुभव छ। नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनालले सरकार परिवर्तन वा नयाँ मन्त्री आए पनि राष्ट्रको परराष्ट्र नीतिमा परिवर्तन नहुने स्पष्ट पार्नु भएको छ। मन्त्रालयमा पदबहालीका क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले नेपालको परराष्ट्र नीति संविधानमा नै स्पष्ट भएको उल्लेख गर्नुभएको छ। सरकार परिवर्तन वा नयाँ मन्त्री आए पनि राष्ट्रको परराष्ट्र नीति परिवर्तन हुँदैन उहाँले भन्नुभयो। यो नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितसँग सम्बन्धित विषय हो। नेपालले लामो समयदेखि असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको छ र यसलाई निरन्तरता दिइनेछ उहाँले भन्नुभयो। उहाँले पश्चिम एसिया क्षेत्रमा पछिल्लो समय देखिएको द्वन्द्वको अवस्थामा मन्त्रालयले पछिल्लो समयदेखि आवश्यक काम गरिरहेको पनि बताउनु भएको छ। हालसम्म त्यहाँ रहेका 80,000 भन्दा बढी नेपालीको तथ्याङ्क सङ्कलन गरिरहेको छ। आवश्यकता अनुसार त्यहाँ रहेका नेपालीहरूलाई सोही देशमा सुरक्षित राख्ने उद्देश्यले कूटनीतिक पहल मार्फत मन्त्रालयले सक्रिय रूपमा काम गरिरहेको मन्त्री खनालले बताउनु भएको छ। यदि अवस्था अझ संवेदनशील बन्दै गएमा नेपाली नागरिकको सुरक्षाका लागि अन्य आवश्यक कदमहरू पनि चालिने उहाँले बताउनुभयो। यससँगै सम्भावित इन्धन आपूर्ति श्रृङ्खलामा पर्न सक्ने असरबारे पनि अध्ययन भइरहेको बताउँदै उहाँले विशेष गरी इन्धनको मूल्य र त्यसबाट पर्ने प्रभावबारे मन्त्रालयले गम्भीरतापूर्वक विश्लेषण गरिरहेको र यस विषयलाई अत्यन्त संवेदनशील रूपमा लिएको पनि उहाँले उल्लेख गर्नुभएको छ। मन्त्री खनालले शान्तिका पक्षमा उभिएको देश र गौतम बुद्ध जन्मिएको मुलुकका रूपमा नेपालले सधैँ द्वन्द्वरत पक्षलाई शान्तिपूर्ण ढङ्गले आफ्ना समस्या समाधान गर्न आग्रह गर्दै आएको उल्लेख गर्दै विश्व समुदायलाई पनि नेपालीले सोही अनुरोध गर्दै आएको उल्लेख गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङले भिआइपी मुभमेन्टका नाममा सर्वसाधारण नागरिकले भोग्दै आएको शास्तिलाई तत्काल अन्त्य गर्न निर्देशन दिनुभएको छ। मन्त्री गुरुङले मन्त्री वा विशिष्ट व्यक्तिहरूको सवारीका बेला सडक ठप्प पारेर नागरिकलाई घण्टौंसम्म जाममा राख्ने कार्य अब स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। उहाँले भिआइपी सवारीका कारण नागरिकले दुःख पाउनु नहुने भन्दै यस विषयमा आवश्यक कार्यविधि परिमार्जन गर्न र निर्देशन जारी गर्न पनि गृह सचिवलाई आग्रह गर्नुभएको छ। गृहमन्त्री गुरुङले सरकारी कार्यालयहरूमा हुने भ्रष्टाचारको मुख्य कारण झन्झटिलो सेवा प्रवाह रहेको औँल्याउनु भएको छ। नागरिकले एउटै कामका लागि 1 नम्बर कोठादेखि 10 नम्बर कोठासम्म धाउनु पर्ने र कर्मचारीहरूसँग बारम्बार ठोकिनुपर्ने बाध्यताले नै भ्रष्टाचारलाई प्रश्रय दिइरहेको उहाँको ठहर रहेको छ। भ्रष्टाचार निर्मूल पार्न वान डोर सर्भिस सिस्टम, एकद्वार सेवा प्रणाली अनिवार्य रहेको उल्लेख गर्दै उहाँले सेवाग्राही र कर्मचारीको प्रत्यक्ष भेटघाट कम हुने गरी प्राविधिक विकास गर्न निर्देशन दिनुभएको छ। उहाँका अनुसार नागरिकले एक ठाउँमा निवेदन दिएपछि अर्को ठाउँमा सिधै सेवा पाउने वातावरण बनेमा मात्र गुड गभर्नेन्स वा सुशासनको अनुभूति हुने बताउनु भएको छ। गृहमन्त्री गुरुङले देश परिवर्तनका लागि रगत बगाउने शहीद परिवार र घाइतेहरूलाई राज्यले दिने सेवामा कुनै पनि ढिला सुस्ती हुन नहुने बताउनु भएको छ। उहाँले शिक्षा, स्वास्थ्य र अर्थ मन्त्रालयका प्रतिनिधिहरू रहने गरी एउटा छुट्टै विभाग वा केन्द्र बनाउने प्रस्ताव पनि गर्नुभएको छ। गृहमन्त्री गुरुङले सञ्चार माध्यमहरूलाई देश विकासको साझेदार बन्न र समाचार सम्प्रेषणमा उच्च सतर्कता अपनाउन पनि आह्वान गर्नुभएको छ।
नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले प्रधानमन्त्री बालेन्द्र शाहको मिसन र भिजन अनुसार काम गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री तिमिल्सिनाले मन्त्रीको रूपमा आफूलाई कुनै पनि खालको गल्ती गर्ने छुट नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रको हितमा गर्व गर्न लायक हुने गरी इमान्दारिताका साथ काम गर्न मातहतका निकायहरूलाई निर्देशन पनि दिनुभएको छ। देशको हितमा कर्मचारीहरूले काम गर्नुपर्ने नवनियुक्त सञ्चार मन्त्री तिमिल्सिनाको भनाइरहेको छ। मन्त्री तिमिल्सिनाले हरेक कर्मचारीले आफ्नो क्षमताको पूर्ण रूपमा सदुपयोग गरेर काम गर्नुपर्ने बेला आएको पनि स्पष्ट पार्नुभयो। नवनियुक्त मन्त्रीले पद बहाली गर्ने दिन कुनै निर्णय सार्वजनिक गर्नु परम्परा जस्तै बनेको छ। तर यसपटक भने स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्न आइपुग्नुभएका मन्त्री निशा मेहताले उक्त अभ्यासलाई तोडिदिनुभयो। मन्त्रालयमा आयोजित संक्षिप्त परिचयात्मक कार्यक्रममा मन्त्री मेहताले आफू नर्सिङ पृष्ठभूमिबाट आएको उल्लेख गर्दै स्वास्थ्य सेवामा जनताको पहुँच विस्तार गर्नु मुख्य लक्ष्य रहेको सुनाउनुभयो। मेरो उद्देश्य आम नागरिकको सहज रूपमा उपचार होस् भन्ने हो, मन्त्री मेहताले भन्नुभयो। उपचार नपाएर कसैले ज्यान गुमाउन नपरोस् भनेर काम गर्नेछु। स्वास्थ्य सेवामा काम गरिसकेको अनुभवका आधारमा आफ्ना प्राथमिकता पनि उहाँले स्पष्ट पार्नु भएको छ। मन्त्री मेहताले स्वास्थ्य क्षेत्रमा कार्यरत जनशक्ति विदेश पलायन हुनु अर्को ठूलो चुनौती बनेको औँल्याउनुभयो। चिकित्सक, नर्स तथा प्यारामेडिक्सलाई देशमै काम गर्न उत्प्रेरित गर्ने वातावरण बनाउन आवश्यक रहेको उहाँले बताउनुहुन्छ। अहिले धेरै डाक्टर र नर्स तथा अन्य स्वास्थ्य कर्मीहरू विदेश पलायन भइरहनु भएको छ। उहाँहरूका लागि पर्याप्त मोटिभेसनल फ्याक्टर नै छैन, मन्त्री मेहताले भन्नुभयो। स्वास्थ्य कर्मीलाई देशमै बसेर काम गर्न सक्ने वातावरण बनाउन आवश्यक रहेको छ। मन्त्री मेहताका अनुसार धेरै नर्सहरूले विशेषज्ञता र उच्च अध्ययन गरे पनि उहाँहरूलाई सोही अनुसारको अवसर प्राप्त नभएको बताउनु भएको छ। धेरै नर्सहरूले मास्टर वा विभिन्न विशेषज्ञता प्राप्त गरिसकेका छन्, तर त्यस अनुसारको अवसर पाउन सकेका छैनन्, मेहताले भन्नुभयो। त्यस्तै चिकित्सकहरूका लागि पनि कामको सन्तुष्टि र पारिश्रमिक सम्बन्धी समस्या देखेको उहाँ बताउनुहुन्छ। स्वास्थ्य कर्मीलाई सन्तुष्ट बनाउन सके मात्रै उहाँहरूले सेवाग्राहीलाई गुणस्तरीय सेवा दिन सक्ने उहाँले बताउनु भएको छ। हाम्रो प्राथमिकता जनतालाई सेवा दिने हो, तर त्यसका लागि स्वास्थ्य क्षेत्रमा काम गर्ने मानव संसाधनलाई पनि सन्तुष्ट बनाउन आवश्यक छ, मन्त्री मेहताले भन्नुभयो। स्वास्थ्य क्षेत्र संवेदनशील भएको उल्लेख गर्दै मन्त्री मेहताले तत्कालै कुनै निष्कर्षमा नपुग्ने बताउनु भएको छ। उहाँले पहिले मन्त्रालयका काम, समस्या र प्राथमिकताहरू अध्ययन गर्ने बताउनु भएको छ। स्वास्थ्य क्षेत्र निकै ठूलो छ र धेरै पक्षहरू पनि छन्, उहाँले भन्नुभयो। अहिले धेरै कुरा बुझ्न बाँकी नै छ, अलि राम्रोसँग बुझेर मात्रै निर्णयमा हस्ताक्षर गर्नेछु। नसर्ने रोग भयावह बन्दै गएको सन्दर्भ जोड्दै मेहताले रोग लागेपछि उपचार भन्दा पनि रोकथामका उपायमा केन्द्रित हुने बताउनु भएको छ। बालेन सरकार गठनको गृहकार्य हुँदै गर्दा मन्त्रीको सूचीमा प्रतिभा रावलको नाम खासै चर्चामा थिएन। 3 दिनदेखि भने मन्त्री वा सभामुखको दौडमा उहाँ सञ्चार माध्यममा छाइरहनु भएको थियो। शुक्रबार बिहान जब नयाँ मन्त्रीहरूको नाम बाहिर आयो, रासपा सहमहामन्त्री रावललाई दुईवटा मन्त्रालयको जिम्मेवारी दियो। ती मन्त्रालय हुन् संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। पूर्ण मन्त्री परिषदको अन्तिम सूची आउँदा रावललाई थप अर्को मन्त्रालयको समेत जिम्मेवारी दियो। उहाँमाथि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी समेत थपियो। विगतदेखि नै केही मन्त्रालयलाई शक्तिशाली मन्त्रालयको रूपमा लिइने गरिन्थ्यो। ठूलो बजेट विनियोजन हुने, देशभर सञ्चालन हुने लगायतका आधारमा शक्तिशाली मन्त्रालय मानिन्थ्यो। आम नागरिकसँग प्रत्यक्ष जोडिने भन्दा शक्तिशाली भनिएका मन्त्रालयमा जिम्मेवारी लिन तछाड मछाड हुने गर्थ्यो। नवनियुक्त मन्त्री रावलले प्राप्त गरेका मन्त्रालय विगतमा भनिँदै आएका शक्तिशाली मन्त्रालयमा पर्दैनन्। कर्मचारी र आम नागरिकसँगै सिधै जोडिने मन्त्रालयको जिम्मेवारी उहाँको काँधमा आएको छ। निजामती किताबखानाको तथ्याङ्क अनुसार सङ्घ, प्रदेश र स्थानीय गरी 1,43,762 कर्मचारी छन्। तिनै तहका कर्मचारीका लागि आवश्यक नीति निर्माण गर्ने मुख्य जिम्मेवारीमा रावल पुग्नु भएको छ। अघिल्लो संसदबाट पारित हुन नसकेको संघीय निजामती ऐनलाई कर्मचारीलाई चित्त बुझाएर पारित गर्नुपर्ने चुनौती नयाँ मन्त्री रावललाई रहेको छ। अर्कोतर्फ स्थानीय सरकारका रूपमा परिचित निजामती कर्मचारीलाई प्रभावकारी हुन नदिने भनी आलोचित हुँदै आएका दलीय कर्मचारी संगठनलाई खारेज गर्ने वा निरन्तरता दिने चुनौती पनि मन्त्री रावलका सामुन्ने आइपुगेको छ। शुक्रबार शपथ लिएर पदभार ग्रहण गर्न सुरुमा संघीय मामिला तथा सामान्य मन्त्रालय पुग्नु भएको रावल आफ्नो काम गर्ने परिपाटी छुट्टै रहेको भन्दै नतिजामुखी काम गर्ने मन्त्रालयका कर्मचारीसँग बताउनु भएको छ। कार्यभार सम्हाल्दै उहाँले कुनै निर्णयमा हस्ताक्षर भने गर्नु भएन। सामान्य प्रशासन मन्त्रालयमा कार्यरत कर्मचारीसँग परिचय मात्रै गर्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यभार सम्हाल्दै गर्दा सचिव मदन भुजेलले पहिलो एउटा निर्णयमा हस्ताक्षर गराउन चाहनु भएको थियो, तर उहाँले त्यहाँ पनि कुनै निर्णयमा हस्ताक्षर नगर्ने बताउनुभयो। सचिव भुजेलले आग्रहसहित भन्नुभयो, कुनै विवादमा नपर्ने एउटा निर्णयका लागि प्रस्ताव थियो, हजुर नगरौँ भन्नुभयो भने ठिकै छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको हलमा मन्त्री रावललाई सचिव भुजेलले मन्त्रालयको वस्तुगत अवस्थाका बारेमा छोटकरीमा बुझाउनुभयो। उहाँले मन्त्रालयमा समस्या समस्या रहेको सुनाउनु भएको छ। उक्त मन्त्रालयमा रहेर भूमि, सहकारी र गरिबीको क्षेत्रमा गरिएका कार्यभन्दा हुन नसकेका कामहरूको चाङ बढिरहेको सचिव भुजेलले जानकारी दिनुभएको छ। मन्त्रालयको समस्याबारे उहाँले सुनाउनुभयो, यो मन्त्रालयमा कर्मचारी आउनै चाहँदैनन्, आए पनि टिक्दैनन्। सङ्कटग्रस्त सहकारीको संख्या बढ्दै गएको उहाँले गुनासो गर्नुभएको छ। पीडितको रकम फिर्ता हुन नसकेको मन्त्रीलाई जानकारी गराउँदै सचिव भुजेलले थप्नुभयो, सङ्कटग्रस्त सहकारी घोषणा गरिदिनका लागि निवेदन आइरहेका छन्। भूमि गुठी, सरकारी जग्गा लगायतमा पनि समस्या थपिएको सचिव भुजेलले मन्त्री रावललाई जानकारी गराउनुभयो। सरकारले भङ्ग गरेर अदालतबाट बिउताइदिएको भूमि आयोगबारे निर्णय लिन मन्त्रालयले नसकिरहेको जानकारी मन्त्री रावललाई उहाँले गराउनु भएको थियो। जेनजी आन्दोलनपछि अन्तरिम सरकार प्रमुख बनेको 196औं दिनपछि थाप्लो हलुङ्गो पार्दै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की शुक्रबार घर फर्कनुभयो। काठमाडौँको धापासी स्थित घर फर्किनुभएका सुशीला कार्कीलाई स्वागत गर्न घरको कुकुर निकै तलसम्म आइपुगेको थियो। कार्की भदौ 27 गते मुलुकको 42औं प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। त्यही बेला मुलुक आन्दोलनको भुम्रोमा थियो। सिंहदरबारको थाप्लामाथि अनिश्चयको बादल मडारिरहेको थियो। संक्रमणकालको समयमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका कार्कीले कुशलतापूर्वक कार्य सम्पादन गर्नुभयो। तोकिएकै मिति फागुन 21 गतेका दिन प्रतिनिधि सभा निकै शान्त र स्वच्छ रूपमा सम्पन्न भयो। प्रतिनिधि सभा निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री पदमा आसीन मात्रै गराएन, सुशीला कार्कीलाई फोक्का फाल पनि गरिदियो र उहाँले 196 दिनपछि परिवारको प्रिय सदस्य आफ्नो पप्पी भेट गर्न पाउनुभयो। प्रधानमन्त्री बहाल रहँदा कार्की धापासीमा रहेको आफ्नो निजी निवास जान पाउनु भएको थिएन। श्रीमान दुर्गा सुवेदी पनि बालुवाटार स्थित प्रधानमन्त्री निवासमै बसेकाले धापासीको घर कुर्ने जिम्मा त्यही कुकुरको थियो। हुन त धापासी स्थित कार्की निवासमा सुरक्षा तैनाथी पनि थियो। केही आफन्तीहरूले पनि रेखदेख गरेका थिए। तथापि घरको मूल खाँबो पप्पी नै थियो। उसले अविच्छिन्न घर रेखदेख गरिरहन्थ्यो। झण्डै 7.5 महिना कार्की दम्पतिसँग देखभेट नहुँदा खुबै नियास्रिएको रहेछ कुकुर। बालुवाटारबाट लत्ता कपडा बिहिबार धापासी लगिसकिएको थियो। त्यसैले पप्पीले प्राणप्रिय अभिभावक फर्कने सुईको बिहिबार नै पाइसकेको हुनुपर्छ। शुक्रबार दिउँसो शीतल निवासबाट सुशीला कार्की जसै धापासी स्थित निजी निवास पुग्नुभयो। पप्पीले ढोकामै पर्खने धैर्य गरेन। कार्की खोज्दै ऊ पनि खुरुखुरु तलतिर झर्न थाल्यो। प्रधानमन्त्रीको कार्यकाल पूरा गरी घर फर्कन लाग्नुभएका कार्कीको स्वागतका लागि स्थानीयहरू पनि भेला भएका थिए। छर छिमेकी आफन्त सहितको घन्चमञ्च भिड घर छेउमा थियो भने पप्पीले भिड छिचुल्दै तल झरिरहेको स्थानीयले पनि देखेका थिए, तर ख्याल भने कसैले गरेनन्। उसको जम्का भेट कार्कीसँग भयो। उसले न्यानोपन देखाइहेलो। घरको जिम्मा नै कुकुरले लिए जस्तो रहेछ। उहाँ घर फर्कनु भएको थाहा पाउन साथ तलै लिन आएको थियो। कार्की प्रधानमन्त्री छँदा प्रेस सल्लाहकारको भूमिकामा रहनुभएका राम रावलले सेतो पार्टीसँग भन्नुभयो। सुशीला कार्कीलाई भेट्ने बित्तिकै परिवारको सदस्य सरह स्नेह प्रकट गर्यो। बिर्सिस कि क्या हो, मलाई चिनिस? कार्कीले कुकुरलाई मुसमुस्याउँदै भन्नुभयो। पप्पी पनि के कम, कुरो बुझे जस्तो गरेर भावना देखायो। कार्कीका श्रीमान दुर्गा पनि शुक्रबारै बालुवाटारबाट निवास फर्किनु भएको थियो। बालुवाटार छाड्नु अघि कार्कीले दुर्गा सुवेदीलाई शीतल निवास नजाने भनेर सोध्नु भएको थियो। शीतल निवासमा नयाँ प्रधानमन्त्रीको शपथ समारोह तयारी चलिरहेको थियो। बिरामीबाट भर्खरै तङ्ग्रिएका सुवेदी शीतल निवास जाने इच्छा देखाउनु भएन। म किन जान पर्यो, म यहीँबाट घर जान्छु, उहाँले भन्नुभयो। उहाँले आफ्नी पत्नी कार्की पुग्नुभन्दा केही बेर अघि मात्रै घर पुग्नु भएको थियो, तर पुग्नासाथ पप्पीसँग उहाँको भेट भएको थियो। पप्पीका आँखाले भने कार्कीलाई खोजिरहेको भान हुन्थ्यो। घरमा अहिले कार्की दम्पति मात्रै रहनु भएको छ। एकमात्र सन्तान उहाँका छोरा अध्ययनको सिलसिलामा बेलायत हुनुहुन्छ। कार्की दम्पति पनि बेलायत आउजाउ गरिरहनुहुन्छ, तर उहाँहरू दुईजना मात्रै घरमा बस्नु भएको छ। उहाँले केही समय घरको रेखदेख गर्छु भन्नुभएको छ, रावलले भन्नुभयो। वृद्ध पथमा हिँडिरहेका यी दुई दम्पतिको साथी भने अब ती कुकुर नै हुनेछ, कार्कीले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि उहाँको पुर्ख्यौली गाउँ एकडारा गाउँपालिकाका बासिन्दाले लड्डु बाँडेर खुसियाली मनाएका छन्। शाह प्रधानमन्त्री नियुक्त भएपछि उत्साहित भएका उनीहरूले शुक्रबार बधाई तथा शुभकामना दिँदै अब की बार जनताके सरकारका नारा लगाए। शाहको जन्मथलोमा शुक्रबार दिनभरि स्थानीयले गाउँ भएर जाने यात्रु र सवारी साधनलाई रोकेर लड्डु खुवाएको स्थानीय नवल पासवानले बताएका छन्। उनले भने, मधेसीको छोरा प्रधानमन्त्री बनेकोमा सबै खुसी छौँ। स्थानीय युवाहरूले रकम सङ्कलन गरेर बिहानैदेखि लड्डु बनाउन लगाएको र शपथपछि खुसियालीमा वितरण गरिएको उनले जानकारी दिएका छन्। एक डाँडाका स्थानीय बद्रीनारायण शाहले बालेन्द्र प्रधानमन्त्री बनेपछि उत्साहित भएको बताउँछन्। देशमा बढेको भ्रष्टाचार बालेन्द्रले अन्त्य गर्ने हाम्रो विश्वास छ। अब नेपालमा काखा पाखा हुँदैन भन्ने विश्वास लिएका छौँ, उनी भन्छन्। रामनवमीको दिनमा शाह प्रधानमन्त्री बनेको खुसियालीमा साँझ महादेव मन्दिरमा दीप प्रज्वलन गरिएको स्थानीय शङ्कर पासवानले बताएका छन्। स्थानीय विश्वेश्वर शाहले बालेन्द्र प्रधानमन्त्री बनेपछि एकअर्कालाई अबिर लगाउनका साथै पड्का पड्काएर युवाहरूले खुसियाली मनाएको पनि बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई दिएका छन्। शुक्रबार प्रधानमन्त्री शाहको नियुक्ति एवं शपथ ग्रहणपछि भारतीय प्रधानमन्त्री मोदीले बधाई दिएका हुन्। उनले नजिकबाट काम गर्ने चाहना पनि व्यक्त गरेका छन्। नेपालको प्रधानमन्त्रीको रूपमा नियुक्त बालेन्द्र शाहलाई हार्दिक बधाई। तपाईँको नियुक्ति नेपाली जनताले नेतृत्वप्रति देखाएको विश्वासको प्रतिबिम्ब हो। दुई देशका जनताको पारस्परिक हितका लागि भारत नेपाल मैत्री र सहकार्यलाई अझ उचाइमा पुर्याउन नजिकबाट सहकार्य गर्न हेरिरहेको छु, बधाई सन्देशमा भनिएको छ। नेपाल स्थित अमेरिकी दूतावासले प्रधानमन्त्री बालेन्द्र शाह र नयाँ सरकारलाई बधाई दिएको छ। शुक्रबार दिउँसो फेसबुक मार्फत दूतावासले नयाँ सरकारलाई बधाई दिएको हो। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह र नयाँ सरकारलाई हार्दिक बधाई, दूतावासको आधिकारिक फेसबुक पेजमा लेखिएको छ। अमेरिका आपसी समृद्धि तथा क्षेत्रीय स्थिरतालाई अगाडि बढाउन नेपालसँग सहकार्य गर्न उत्सुक रहेको छ, बधाईमा भनिएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहलाई चिनिया विदेश मन्त्रालयले बधाई दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियान्सले नेपाल स्थित चिनिया दूतावास मार्फत सन्देश पठाउँदै नेपालसँग व्यावहारिक सहकार्यलाई अझ सुदृढ बनाउन तयार रहेको जनाएका छन्। चीनले प्रधानमन्त्री बालेन शाहलाई पदभार ग्रहण गरेकोमा हार्दिक बधाई दिएको छ। नेपाल स्थित चिनिया दूतावासले विदेश मन्त्रालयका प्रवक्ता जियान्सको फोटो सहितको सन्देश फेसबुकमा राख्दै भनिएको छ, नेपालको नयाँ सरकारसँग मिलेर परम्परागत मित्रता र व्यावहारिक सहकार्यलाई अझ सुदृढ बनाउन तयार रहेको जनाइएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिएका छन्। शुक्रबार शरीफले सामाजिक सञ्जाल एक्स मार्फत शाहलाई बधाई दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतसहित विजय प्राप्त गरी नेपालको प्रधानमन्त्रीको रूपमा पदभार सम्हाल्नुभएका महामहिम बालेन शाहलाई हार्दिक बधाई ज्ञापन गर्दछु, उनले लेखेका छन्। दुई देशबीचको सहकार्यलाई सुदृढ गर्न नजिकबाट सहकार्य गर्न तयार रहेको पनि उनले बताए। पाकिस्तानले नेपालसँगको आफ्नो दीर्घकालीन र मैत्रीपूर्ण सम्बन्धलाई उच्च मान्यता दिँदै द्विपक्षीय सहकार्यलाई सुदृढ बनाउन तथा क्षेत्रीय शान्ति, स्थायित्व र समृद्धिका साझा लक्ष्यहरू अगाडि बढाउन नजिकबाट सहकार्य गर्न तयार छु, उनले लेखेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिनुभएको छ। पदभार ग्रहणका लागि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगे लगत्तै उहाँले सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री बालेन शाहलाई बधाई दिनुभएको हो। नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह तथा मन्त्री परिषदका नवनियुक्त मन्त्रीहरूमा हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु, सभापति थापाले भन्नुभएको छ। देशको समुन्नति, नागरिक अधिकार रक्षा र सुशासनका लागि सरकारका हरेक सकारात्मक प्रयासहरूमा कंग्रेसको रचनात्मक सहयोग र साथ रहने उहाँले उल्लेख गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री नियुक्त हुनुभएका बालेन्द्र शाहलाई बधाई दिनुभएको छ। शुक्रबार फेसबुक मार्फत ओलीले बालेनलाई बधाई दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई छ, ओलीले लेख्नु भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्री शाह लगायत मन्त्री परिषदका सबै सदस्यहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु, उहाँले लेख्नु भएको छ। यसअघि ओली बालेनको शपथ ग्रहण समारोहमा भने सहभागी हुनुभएको थिएन। नेकपा एमालेका सचिव महेश बस्नेतले सरकारले आफ्नो पार्टीको नेतृत्वमाथि धरपकड गर्न खोजे मुलुक पुनः द्वन्द्वमा जाने चेतावनी दिनुभएको छ। बालेन शाह नेतृत्वको सरकारले पहिलो मन्त्री परिषद बैठकबाट कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेपछि बस्नेतले यस्तो चेतावनी दिनुभएको हो। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा यदि सरकारले धरपकड र राजनीतिक बदला लिन खोज्छ भने उसको पहिलो गाँसमै ढुङ्गा पर्ने मात्र होइन, देशलाई पुनः द्वन्द्वतर्फ धकेल्ने जोखिम पैदा गर्छ, बस्नेतले सामाजिक सञ्जालमा लेख्नु भएको छ। यस्ता पक्षपाती निर्णयहरू कुनै पनि हालतमा सर्वस्वीकार्य हुँदैन। न्याय सबैका लागि समान हुनुपर्छ, अन्यथा यसको विरुद्ध सशक्त प्रतिरोध अवश्य हुनेछ। भदौ 30 र 24 को घटना छानबिनका लागि गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाही गर्न सिफारिस गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले पदबाट राजीनामा दिनुभएको छ। उहाँलाई निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री कार्की पदमुक्त भएपछि उहाँले पनि पदबाट राजीनामा दिनुभएको हो। सामान्यतया प्रधानमन्त्रीले नियुक्त गरेको महान्यायाधिवक्ताले प्रधानमन्त्री पदमुक्त भएसँगै राजीनामा दिने अभ्यास रहन्छ। उहाँलाई प्रधानमन्त्री कार्कीले 29 भदौमा नियुक्त गर्नुभएको थियो। करिब 6.5 महिना सार्वजनिक पदमा रहँदा सबैभन्दा बढी विवादास्पद निर्णय गर्नुभएकी सरकारी पदाधिकारीमा उहाँ पर्नुहुन्छ। महान्यायाधिवक्ता भण्डारीले आफ्नो कार्यकालभर कैयौं विवादास्पद निर्णय गर्नुभयो। महान्यायाधिवक्ता भण्डारी जोडिएका कम्तीमा 5वटा निर्णयहरू विवादास्पद छन्। आफू र छोरी जोडिएको होप फर्टिलिटीको डिम्ब तस्करी प्रकरणमा महाधिवक्ता कार्यालयले मुद्दा नचल्ने निर्णय गरेको थियो। हुम्लामा प्रसुति गराउन नसकेपछि एक गर्भवती महिलालाई नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरेर सुर्खेत पुर्याइएको छ। सिमकोट गाउँपालिका 4 बराउसे गाउँकी 25 वर्षीय अस्मिता बुढालाई नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरिएको हो। जिल्ला अस्पताल हुम्लामा सुत्केरी गराउन नसकेपछि बुढालाई सुर्खेत स्थित प्रादेशिक अस्पताल सुर्खेत रेफर गरिएको सुत्केरीका श्रीमान उत्सव लामाले जानकारी दिएका छन्। शुक्रबार मध्याह्नदेखि सम्पर्कविहीन मुस्ताङ हेलिकप्टरको एउटा हेलिकप्टर सुरक्षित अवतरण गरेको अवस्थामा भेटिएको छ। कम्पनीका प्रबन्ध निर्देशक एवं सञ्चालक ईश्वर लामिछानेले बिगु गाउँपालिका स्थित लुमराङमा सुरक्षित अवतरण गरेको बताउनु भएको छ। 9NANO कलसाइनको उक्त हेलिकप्टर सम्पर्कविहीन भएको भन्दै खोजी भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतले पनि लाप्चा गुम्बा नजिकै सुरक्षित अवतरण गरेको जानकारी आएको बताउनु भएको छ। हेलिकप्टरमा 5 जना यात्री, एक क्याप्टेन थिए। उनीहरू सबै सुरक्षित रहेको बताइएको छ। निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले नवनियुक्त अर्थमन्त्री स्वर्णिम वाग्लेले गरेका निर्णयको स्वागत गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत उच्च स्तरीय आर्थिक सुझाव आयोगले खारेज गर्न सिफारिस गरेका 15वटा असान्दर्भिक ऐनहरू खारेज गर्न प्रक्रिया अगाडि बढाउने अर्थमन्त्री डाक्टर वाग्लेको पहिलो निर्णय शुभारम्भको संकेत गरेको बताउनु भएको हो। उच्च स्तरीय आर्थिक सुझाव आयोगले खारेज गर्न सिफारिस गरेका 15वटा असान्दर्भिक ऐनहरू खारेज गर्ने प्रक्रिया अगाडि बढाउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो निर्णयले शुभारम्भको संकेत गरेको छ, उहाँले लेख्नु भएको छ।
व्यावसायिक घराना चौधरी ग्रुपले अन्तर्राष्ट्रिय होटल समूह मेरियट इन्टरनेसनलसँगको साझेदारीमा प्रतिष्ठित luxury brand the Ritz Carlton Nepal ल्याउने घोषणा गरेको छ। यो नेपालको आतिथ्य क्षेत्रमा गरिएको सबैभन्दा ठूलो लगानी मध्ये एक हुनेछ। सन् 1983मा स्थापित उक्त ब्रान्डले हाल 30 देशमा 108 भन्दा बढी होटल तथा रिसोर्ट सञ्चालन गर्दै आएको छ। चौधरी ग्रुप अन्तर्गतको सिजी हस्पिटालिटी ग्लोबलले यस ऐतिहासिक लगानीमा रविन्द्र श्रेष्ठ, सौरभ शर्मा, अमृत साके र सञ्चित श्रेष्ठसँग साझेदारी गरेको छ। रिट्ज कार्लटन काठमाडौँको भूमिपूजन कार्यक्रम शुक्रबार राजधानीको पर्यटकीय केन्द्र ठमेलमा सम्पन्न भएको छ। उक्त परियोजनामा 150 कोठा क्षमता सहित ultra luxury hotel, branded residence, व्यावसायिक कम्प्लेक्स र क्यासिनो समेत रहनेछ। दरबार मार्गै नजिक ठमेलमा 9 रोपनी जग्गामा विकास भइरहेको यो परियोजनाको अनुमानित लागत करिब 10 करोड अमेरिकी डलर 15 अर्ब रुपियाँ रहनेछ। परियोजना सन् 2029को मध्यसम्म पूरा गर्ने लक्ष्य लिएको छ। होटल सञ्चालनमा आएपछि प्रतिरात प्रति कोठा $1000 भन्दा बढी रहने अपेक्षा गरिएको छ, जसले नेपाललाई उच्च गुणस्तरीय पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नेछ। सिजी हस्पिटालिटी साझेदारले यो परियोजना मार्फत नयाँ सरकारको निजी क्षेत्रप्रतिको विश्वास र लगानी प्रवर्धनका लक्ष्यप्रति प्रतिबद्धता देखाएका छन्। परियोजनाले रोजगारी सिर्जना, लगानी आकर्षण र नेपालको विकासलाई अर्को स्तरमा लैजानमा केन्द्रित रहने लगानीकर्ताहरूको अपेक्षा छ। सिजी हस्पिटालिटी ग्लोबलका प्रबन्ध निर्देशक एवं कार्यकारी अधिकृत राहुल चौधरीका अनुसार यो परियोजनाले चौधरी ग्रुपको नेपालको पर्यटन क्षेत्रमा विश्वस्तरीय स्तरमा योगदान पुर्याउने प्रतिबद्धता पुष्टि गरेको बताएका छन्। हेमन्त धामीको 4 विकेट तथा खडक बोहराको अर्धशतक मद्दतमा सुदूरपश्चिम प्रदेशले पीएम कप क्रिकेटमा दोस्रो जित हासिल गरेको छ। शुक्रबार वीरगञ्जमा भएको खेलमा सुदूरपश्चिमले कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। कोशीले दिएको 132 रनको लक्ष्य सुदूरपश्चिमले 19.5 ओभरमै पूरा गरिदियो। खडकले 45 बलमा 9 चौका र 3 छक्कासहित 66 रन बनाए। किरण ठगुन्ना 25 रनमा अभिजित रहे भने ओपनर अभिषेक पालले 14 रन बनाए। कोशीका विपिन महतोले 2 तथा ज्ञानेन्द्र श्रेष्ठले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कोशीले 43.4 ओभरमा सबै विकेट गुमाएर 130 रन बनाएको थियो। शिवांश बजगाईले सर्वाधिक 25 रन बनाए। सुमन श्रेष्ठले 24, दिपेश कणेलले 20 तथा फिरदोस अन्सारीले 18 रन बनाए। सुदूरका हेमन्तले 9 ओभरमा 26 रन दिएर 4 विकेट लिएका हुन्। किरणले 2 तथा नारायण जोशी र शौर्य श्रेष्ठले 1-1 विकेट लिएका हुन्। सुदूरपश्चिमले पहिलो खेलमा कर्णाली प्रदेशलाई हराएको थियो भने दोस्रो खेलमा मधेस प्रदेशसँग पराजित भएको थियो। कोशीले भने पहिलो खेल वर्षाका कारण रद्द भएपछि लगातार तेस्रो हार बिहोर्दै अझै जितविहीन अवस्थामा रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले फिफा र एएफसीसँगको छलफलपछि अर्ली इलेक्सन रोकिएको उल्लेख गर्दै सरकारी हस्तक्षेपसँगै आफूहरूको जिम्मेवारी रहेको प्रतिक्रिया आएको बताएको छ। झापामा शुक्रबार तय गरिएको अर्ली इलेक्सन फिफा र एएफसीले भनेपछि रोकिएको एन्फाले जनाएको छ। शुक्रबार झापामा पत्रकार सम्मेलन गर्दै एन्फाका महासचिव किरण राईले फिफा र एएफसीले यो निर्वाचन प्रक्रिया सम्मत रहेको स्पष्ट पारेको बताए। साथै राष्ट्रिय खेलकुद परिषद राखेपको निलम्बनलाई फिफा र एएफसीले सरकारी हस्तक्षेपका रूपमा बुझेको उनको भनाइरहेको छ। फिफा र एएफसीले यस विषयमा एन्फा मात्र नभई नेपाल सरकार आफूहरूबीच रहेको प्रतिक्रिया दिएको एन्फाका महासचिव राईले उल्लेख गरेका छन्। फिफा र एएफसीले विधान अनुसार निर्वाचन अगाडि बढाउन भनेपछि अर्ली इलेक्सन अगाडि बढाएको एन्फाको भनाइरहेको छ। यसैले फिफा र एएफसीका प्रतिनिधि नेपालमा आएको उनी बताउँछन्। तर विधान र ऐन सम्मत भएको विषयमा राखेपले तेस्रो पक्षको उस्काटमा हस्तक्षेप गरेको एन्फाका महासचिव राईको भनाइरहेको छ। नेपाली फुटबललाई प्रतिबन्ध र विवादको बाटोमा लान चाहने पक्षकै चाहना अनुसार राखेपले काम गरेको एन्फाको आरोप छ। आफूहरू हटेर राम्रो हुन्छ भने हट्न तयार रहे पनि नेपाली फुटबल सङ्कटमा पर्छ भनेर नै निर्वाचनमा जान खोजेको एन्फाको वर्तमान कार्य समितिको दावी छ। राखेपको कारवाहीपछि फिफा र एएफसीले आफूहरूको भूमिका के हो भन्ने स्पष्ट पार्न एन्फाका महासचिव राईले बताएका छन्। अब आफूहरू नेपाली फुटबलको जिम्मेवार नरहने राखेपले नै सबै काम गर्न आग्रह गरेका छन्। अब आफूहरू नेपाली फुटबलको जिम्मेवार नरहे राखेपले नै सबै काम गर्न आग्रह गरेका छन्। केही समयपछि नेपाली राष्ट्रिय पुरुष टोली र महिला टोली अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेको एन्फाले जनाएको छ। तर त्यसका लागि पनि राखेपले प्रक्रियामा अवरुद्ध पुर्याएको एन्फाले उल्लेख गरेको छ। मध्यपूर्वमा युद्धसँगै कूटनैतिक प्रयास चलिरहे पनि तनाव कम हुने संकेत देखिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ होर्मुज सम्बन्धी समय सीमा बढाएको केही समयमै इरानको रिभोल्युसनरी गार्ड्सले सर्वसाधारणलाई अमेरिकी सैन्य उपस्थिति भएका स्थानबाट टाढा रहन कडा चेतावनी दिएको छ। ट्रम्पले इरानलाई स्ट्रेट अफ होर्मुज खोल्न आग्रह गर्दै ऊर्जा पूर्वाधारमाथि सम्भावित आक्रमणको चेतावनी दिँदै आएको समय सीमालाई अप्रिल 6 सम्म सार्ने निर्णय गरेका थिए। उनले तेहरानकै अनुरोधमा यस्तो कदम चालेको र युद्ध अन्त्यका लागि वार्ता राम्रोसँग अगाडि बढिरहेको बताए। फेब्रुअरी 28।
अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरे यता क्षेत्रीय द्वन्द्व चर्कँदै गएको छ। तर इरानले भने आफ्ना शर्तमा मात्रै युद्ध अन्त्य गर्ने संकेत दिँदै प्रतिशोधात्मक आक्रमणलाई निरन्तरता दिएको छ। यहीबीच रिभोल्युसनरी गार्ड्सले अमेरिकी जियोनिस्ट शक्तिहरूले मानव ढाल प्रयोग गरेको आरोप लगाउँदै नागरिकलाई तत्काल सुरक्षित स्थानतर्फ सर्न आग्रह गरेका छन्। उनीहरूले अमेरिकी सेना तैनात रहेका क्षेत्रहरू, विशेष गरी होटल जस्ता स्थानहरू सम्भावित निशाना बन्न सक्ने चेतावनी दिएका छन्। यस चेतावनी अघि कुवेतले आफ्नो मुख्य व्यापारिक बन्दरगाहमा ड्रोन आक्रमणबाट क्षति पुगेको जनाएको थियो। इरानी गार्ड्सले स्ट्रेट अफ होर्मुज शत्रु राष्ट्रका जहाजहरूका लागि बन्द गरिएको दावी गर्दै पार गर्न खोजेका 3वटा कन्टेनर जहाजलाई फर्काइदिएको जानकारी दिएका छन्। उनीहरूले अमेरिकी पक्षले स्ट्रेट अफ होर्मुजमा खुला भएको दावीलाई झुट भनेका छन्। तेल बजार र विश्व अर्थतन्त्रमा यस तनावको प्रभाव देखिन थालेको छ। होर्मुज मार्फत ऊर्जा आपूर्ति अवरुद्ध हुने जोखिमले मूल्य अस्थिर बनेको छ। जापानले ऊर्जा सङ्कटको सम्भावना देख्दै कोइलाबाट चल्ने विद्युत उत्पादनमा अस्थायी रूपमा प्रतिबन्ध हटाउने तयारी गरेको छ भने भियतनामले इन्धन कर अस्थायी रूपमा हटाएको छ। कूटनीतिक मोर्चामा भने प्रयास जारी छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियो G7 देशहरूसँग छलफलका लागि फ्रान्समा छन्। बेलायती विदेश मन्त्री एभेट कुपरले द्वन्द्वको शीघ्र समाधान र होर्मुजमा अवरोध अन्त्य गर्न आह्वान गर्दै इरानलाई विश्व अर्थतन्त्रलाई बन्धक बनाउन नपाउने बताएका थिए। इरानले बहराइन र संयुक्त अरब इमिरेट्सका होटल मालिकहरूलाई यदि उनीहरूले अमेरिकी सैनिकहरूलाई आफ्नो होटलमा राखे भने त्यसको नकारात्मक परिणाम हुन सक्ने चेतावनी दिएको छ। अर्ध सरकारी फार्स न्युज एजेन्सीले बिहिबार उक्त जानकारी प्रकाशित गरेको छ। एजेन्सीको रिपोर्ट अनुसार अमेरिकी सैनिकहरूले हाल इरानी क्षेप्यास्त्र आक्रमण र क्षेत्रीय सहयोगी समूहहरूसँगको संयुक्त अपरेसनको परिणामस्वरूप उक्त क्षेत्रका केही होटलहरूमा शरण लिएका छन्। चेतावनी अनुसार कुनै पनि स्थलमा विदेशी सैनिकको उपस्थिति कायम रह्यो भने त्यसको असर तुरुन्तै देखिन सक्छ। इरानले अमेरिकी सैनिकहरूलाई नागरिक स्थलमा शरण लिनु गलत भएको भन्दै यसले क्षेत्रीय सुरक्षामा जोखिम निम्त्याउने बताएको छ। प्रतिवेदनमा अमेरिकी सैनिकहरूले पुरानो विमानस्थल नजिकको लजिस्टिक्स बेस, दमास्कसको रिपब्लिकन प्यालेस, फोर सिजन्स र सेरेटन होटल जस्ता स्थलहरूमा उपस्थिति कायम राखेका छन्। यसैसाथ अमेरिकी मरिनहरू इस्तानबुल र सोफियाबाट जिबुटी अन्तर्राष्ट्रिय विमानस्थलमा सारिएका थिए। इरानका विदेश मन्त्री अब्बास अराक्चीले गल्फ अरब देशका होटलहरूलाई अमेरिकी सैनिकहरूलाई बसाउन नदिन चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संयुक्त राज्य अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध अन्त्य गर्न आग्रह गरेका छन्। साथै उनले इरानलाई आफ्ना छिमेकी राष्ट्रहरूमाथि आक्रमण रोक्न समेत आह्वान गरेका छन्। मध्यपूर्वको पछिल्लो अवस्थाबारे सञ्चारकर्मीसँग कुराकानी गर्दै महासचिव गुटेरेसले मानवीय पीडा गहिरिँदै गएको, सर्वसाधारणको हताहती बढ्दै गएको र विश्वव्यापी आर्थिक प्रभाव विनाशकारी बन्दै गएको भन्दै युद्ध अन्त्य गर्ने यो उपयुक्त समय भएको बताएका छन्। सोही अवसरमा राष्ट्रसङ्घका प्रमुखले यस द्वन्द्व र यसका परिणामहरूलाई सम्बोधन गर्ने राष्ट्रसङ्घको प्रयासको नेतृत्व गर्न जिन अर्नाल्डलाई आफ्नो व्यक्तिगत दूतका रूपमा नियुक्त गरेको घोषणा गरेका छन्। लेबनानको युद्ध पनि रोकिनु पर्नेमा जोड दिँदै उनले हिजबुल्लाहलाई इजरायलमाथि आक्रमण रोक्न र इजरायललाई लेबनानमा आफ्नो सैन्य कारवाही र हवाई हमलाहरू बन्द गर्न आग्रह पनि गरेका छन्। दक्षिणी गाजाको अल मावासी क्षेत्रमा विस्थापित व्यक्तिहरू आश्रय लिइरहेको एउटा टेन्टमा इजरायलले गरेको हवाई हमलामा 3 बालबालिकासहित 4 जना घाइते भएका छन्। प्यालेस्टिनी रेड क्रिसेन्ट सोसाइटीले यसबारे जानकारी दिएको छ। घाइतेमध्ये एक बालकको अवस्था गम्भीर रहेको सोसाइटीले थप जानकारी दिएको छ। यसैबीच मध्य गाजाको नुसेइरात शरणार्थी शिविरको दक्षिण भेगमा भएको अर्को इजरायली हवाई आक्रमणमा परी 3 जनाको मृत्यु भएको प्यालेस्टिनी चिकित्सा स्रोतहरूले बताएका छन्। हमासले इजरायलले हवाई हमला, कडा नाकाबन्दी र पुनर्निर्माणमा लगाएका प्रतिबन्धहरू जस्ता सैन्य गतिविधिहरू तीव्र पारेर युद्ध विरामको प्रयासलाई बिथोल्न खोजिरहेको आरोप लगाएको छ। इरानले स्ट्रेट अफ होर्मुजमा आफ्नो नियन्त्रणलाई औपचारिक बनाउँदै टोल बुथ प्रणाली लागू गरेको छ, जसले यसलाई तेल ढुवानीको महत्त्वपूर्ण मार्गको प्रमुख संरक्षक बनाउने सम्भावना देखिन्छ। यस प्रणाली अनुसार जहाजहरूले इरानी जल सीमा प्रवेश गरी आफ्नो विवरण बुझाउनु पर्छ, जसमध्ये माल, मालिक, गन्तव्य र चालक दलको पूर्ण सूची समावेश हुन्छ। स्वीकृत जहाजहरूले विशेष कोड पाउँछन् र इरानी तट नजिकै सुरक्षित पारगमन गरिन्छ। केही जहाजहरूले शुल्क तिरेका छन्, जुन चीनको मुद्रा युआनमा तिर्ने गरिएको छ। मार्चदेखि स्ट्रेटमा यातायात अत्याधिक घटेको छ, जसले विश्वव्यापी तेलको मूल्य बढाएको छ र एसियाली देशहरूमा तेल आपूर्तिमा सङ्कट ल्याएको छ। मार्च 1 देखि हालसम्म करिब 150 जहाज मात्र पार गरेका छन्, जुन सामान्य अवस्थामा एक दिनको यातायात बराबरको हो। अधिकांश पारगमन गर्ने जहाजहरू पूर्वी दिशातर्फ गएका छन्। सुरक्षाका कारण केही जहाजहरूले आफ्नो रेडियो पहिचान प्रणाली बन्द गरी पारगमन गर्छन् र ओमानको खाडीमा पुनः देखिन्छन्। कम्तीमा 18 जहाज आक्रमणमा परेका छन् र 7 जना चालक दलको मृत्यु भएको छ। केही जहाजहरू कूटनीतिक दबावपछि पार भएका छन्।
संयुक्त अरब इमिरेट्समा जारी द्वन्द्वका क्रममा यस साता थप 2 दक्षिण एसियाली नागरिकको ज्यान गएको छ। मृत्यु हुनेमा एक पाकिस्तानी र एकजना भारतीय नागरिक रहेका छन्। अवरोध गरिएको मिसाइलको भग्नावशेष लागेर उक्त दुई व्यक्तिको मृत्यु भएको सम्बन्धित दूतावासले पुष्टि गरेका छन्। यो घटनाले फेरि एकपटक खाडी क्षेत्रको अर्थतन्त्र दक्षिण एसियाली आप्रवासी श्रमिकमाथि कतिको निर्भर छ भन्ने देखाएको छ। साथै उनीहरू कति असुरक्षित अवस्थामै काम गर्न बाध्य छन् भन्ने प्रश्न पनि उठाएको छ। यस पछिल्लो घटनासँगै युद्ध सुरु भए यता युएमा ज्यान गुमाउने दक्षिण एसियालीहरूको संख्या कम्तीमा 6 पुगेको छ। यो तथ्याङ्क विभिन्न दूतावासहरू र युएको रक्षा मन्त्रालयले सार्वजनिक गरेका विवरणहरूका आधारमा सङ्कलन गरिएको हो। यसअघि यही महिनाको सुरुवातमा बहराइनमा एक बङ्गलादेशी नागरिकको मृत्यु भएको थियो भने ओमानमा 2 भारतीय नागरिकको ज्यान गएको सम्बन्धित निकायहरूले बताएका छन्। खाडी मुलुकहरूको आर्थिक समृद्धिमा दक्षिण एसियाली श्रमिकको ठूलो भूमिका छ। निर्माण सेवा, घरेलु काम जस्ता क्षेत्रमा उनीहरूको श्रम अत्यावश्यक मानिन्छ। यस्ता श्रमिकहरू प्राय न्यून आय, जोखिमपूर्ण काम र कमजोर सुरक्षाबीच जीवनयापन गर्न बाध्य भएको भन्दै मानवाधिकार समूहहरूले बारम्बार चेतावनी दिँदै आएका छन्। अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार अरब राष्ट्रहरूमा मात्रै 2 करोड 40 लाखभन्दा बढी आप्रवासी श्रमिकहरू कार्यरत छन्। तीमध्ये ठूलो हिस्सा दक्षिण एसियाली देशबाट आएका छन्। यी आप्रवासी कामदारले खाडी क्षेत्रको विकासलाई टेवा दिइरहेका छन्, तर उनीहरूको सुरक्षा र अधिकार अझै पनि चुनौतीपूर्ण अवस्थामा रहेको देखिन्छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीको सुरुवातसँगै कस्तो खानेकुराहरू खाने। बिस्तारै गर्मी मौसमको सुरुवात भइरहेको छ र तापक्रम पनि बढ्दै गइरहेको छ। यस्तो समयमा शरीरलाई शीतल राख्ने र पानीको मात्रा सन्तुलित बनाउने खानेकुरा खानु स्वास्थ्यका लागि लाभदायक हुन्छ। पसिना धेरै आउने हुनाले शरीरलाई हाइड्रेट राख्न पानीको मात्रा बढी भएका फलफुल, दही, मही र हरियो साग सब्जीको सेवनमा जोड दिनुपर्छ। पोषणविद डाक्टर अरुणा उप्रेतीका अनुसार गर्मीमा हल्का, पानीयुक्त र सजिलै पच्ने खालका खानेकुराहरू खानु राम्रो हुन्छ, जसले शरीरको तापक्रम नियन्त्रण गर्नुका साथै डिहाइड्रेसनबाट बचाउँछ। गर्मी मौसममा उपयुक्त खानेकुराहरू: पानीयुक्त फलफुल, खरबुजा, मेवा, आँप र स्ट्रबेरी जस्ता फलफुलले शरीरमा पानीको कमी हुन दिँदैनन्। मौसमी तरकारी, काँक्रो, गाजर, गोलभेडा र पालुङ्गो जस्ता हरिया सागसब्जीको सेवन फाइदाजनक हुन्छ। स्वस्थ तरल पदार्थमा दही, मही, लस्सी, नरिवलको पानी र सत्तुको सर्बत पिउनाले शरीरलाई भित्रैदेखि चिसो राख्न मद्दत पुग्छ। हल्का खाना ओट्स, सातु वा घरमै तयार पारिएका सजिलै पच्ने हल्का खानेकुराहरू खानु उत्तम हुन्छ। गर्मीमा कस्ता खालका खानेकुराबाट टाढा रहनुपर्छ त? मसलेदार र चिल्लो खाना। धेरै मसला हालिएका, चिल्लो र तारिएका खानेकुराले शरीरमा गर्मी बढाउँछन् र पाचनमा समस्या ल्याउँछ। तातो बनाउने खाद्यवस्तु, मासु र अन्डा जस्ता शरीरको तापक्रम बढाउने खानेकुराहरूको मात्रा कम गर्दा राम्रो हुन्छ। बट्टाको पेय पदार्थ, कोक, फेन्टा जस्ता अत्याधिक चिनी भएका र बट्टामा राखिएका पेय पदार्थको सट्टा प्राकृतिक रस वा पानी रोज्नुपर्छ। जङ्क फुड र सडकका खाना। जङ्क फुड र बाहिर खुला राखिएका खानेकुरा, पानीपुरी, चटपटे आदिबाट बच्नुपर्छ, किनकि गर्मीमा यस्ता खानेकुरा चाँडै बिग्रने र संक्रमण फैलाउने डर हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।